ओहो, खोक्दै को आयो भनेको त मेरै बाउ आएका रहेछन्। हेर हेर कस्तो थाङ्ने भएर आएका छन्। घरमा नन्द र नन्दको बुढा आउनुभएको छ। ए भगवान, मलाई त मेरा बाउ भने नि लाजको मर्नु भइसक्यो, दिमाग खाने भयो नि मेरा बाउ त। कपडा पनि कहाँ गएर फेराउने होला यिनी बाउलाई। ए मेरा बाउ भने चिनाउन नि लाजको मर्नु भइसक्यो। मेरा बाउलाई यति दिमाग छैन, त्यति पनि थाहा छैन राम्रो कपडा लाएर आउनुपर्छ भन्ने। होइन है बुवा, तपाईँले के हालत गराएर आउनुभएको हो?
होइन छोरी, मैले के हालत बनाएको छ र?
अलिकति थाहा छैन छोरीको घरमा आउँदा राम्रो लुगा लाएर आउनुपर्छ भनेर? ज्वाइँले के सोच्नु होला? त्यसैमाथि मेरो नन्द र नन्दको बुढा आउनुभएको छ, बाउ भनेर नि कसरी चिनाउनु हौ?
होइन छोरी, तिमीले के कुरा गरेको? वर्षौँदेखि म झन् छोरी लिन आएको तिजमा, तिम्रो बाबाले लगाएको लुगा नराम्रो भयो तिमीलाई?
बुवा, छोरी कस्तो घरमा परेको छ भनेर नि त सोच्नुपर्छ नि त। अनि छोरीलाई धनी घरमा बिहे गरिदिने, अनि तपाईँ यस्ता लुगा लाएर आउँदा मेरो के हुन्छ? अनि गाउँमा कसै त मागेर त लाएर आउन सक्नुहुन्थ्यो नि।
छोरी, तँलाई भेट्नको लागि मैले कपडा मागी मागिकन आउनु पर्यो होइन? तँलाई यत्रो धनी घरमा मैले मेरो लागि होइन नि, तँलाई सुख हुन्छ दुःख हुन्न। म जति दुःख गरेर तँलाई हुर्कायो बढायो यत्रो बनायो, मैले जति दुःख पाएँ नि तैँले दुःख नपाओस् भनेर मैले धनी घरमा पठाएको। जे जस्तो भयो नि मेरो आफ्नै लुगा लगाएर आएँ त। यी कुराहरू छोडिदे, बरु प्यास लागेको छ, बरु पानी खाऊँ न।
पानी खान भन्दा पनि तपाईँलाई म यो घरभित्र लगेँ भने भोलि बिहान मेरो घर बिग्रिन सक्छ। यसका माइती त खोइ छि कस्ता, यसको बुवा कस्ता भनेर यस्तो थाङ्ने पारामा आउनुभएको छ। म तपाईँलाई कसरी भित्र लान सक्छु? बरु उता पर बस्दै गर्नु, ज्वाइँको कोटहरू छ कि म लिएर आउँछु, अनि लगाएर यता आउनु होला।
भयो छोरी, मैले गर्दा तेरो घरबार बिग्रिन्छ नि भो, तेरो घरमा म पस्दैन। एक वर्षपछि आएको तिज, आमाले छोरी लिएर आउनु भनेर पठायो, त्यही भएर आएको म। अब मैले गर्दा तेरो घरबार बिग्रिन्छ भने तेरो ज्वाइँको कपडा लगाएर भित्र पस्नुभन्दा बरु भयो म यहीँबाट फर्केर जान्छु। बाटोतिर पँध्यारो भेट्छ, त्यतै म पानी खान्छु।
अनि सुन्नुहोस् त बुवा, राम्रोसँग जानु है। यसपालिको तिजमा छोरी आइन भनेर मन नदुखाउनु होला। तपाईँ उति टाढाबाट मलाई लिन आउनु पर्दैन, म मन लागे त आफै आइहाल्छु नि। अनि बुवा, आमालाई सन्चै छ त?
तँलाई के को मतलब आमाको? त्यति टाढोदेखि लौरो टेक्दै टेक्दै छोरीले लिन आएँ म तिजको बेलामा। म बुढो बाउलाई बाटैबाट फर्काइसकेपछि अझै पनि आमाको कुरा गर्छस्? धनी घरमा छोरी दिन नि साह्रै गाह्रो रहेछ। ल छोरी, त खुसी हुन है, म गएँ है।
के गर्नु, आफ्नै बाउ हुन्, माया त धेरै लाग्छ नि, घरमा चिनाउन नि गाह्रो। होइन, यिनी बुढा नि यतिसम्म आउँदैनन् त, कता गएछ नि?
भाउजू पनि कहाँ जानुभयो होला भने, को मान्छे आयो त भने हेर्न गएको, अहिलेसम्म आउनुहुन्न त। दाइ पनि कहाँ जानुभयो, अहिलेसम्म आउनु भएको छैन।
जाउँ न बाइक गाडीतिर हेरौँ न।
हुन्छ। होइन हो भाउजू, तपाईँ त अघि नै निस्किनु भएको, कहाँ जानुभएको, को आएको रहेछ भाउजू?
होइन कि नानी, जोगी आएको रहेछ, 5 रुपियाँ दिएर पठाइदिएँ म त।
अनि हाम्रो गाउँघरतिर त जोगी आएको राम्रो भन्छन्, चामलहरू दिनु भएन र?
कहाँ 5 रुपियाँ लिएर गयो, कहाँ चामल दिनु?
अनि हाम्रो दाइ चाहिँ कहाँ जानुभयो के भाउजू, यति बेलासम्म आउनु भएन?
खोइ खेतारा खोज्न गाउँतिर पठाएको, एउटा खेतारा खोज्न नि दिनभरि लाग्छ। मेरा बुढा त कहिल्यै नसुध्रिनु भयो। अनि नानी तल आउनु, पिँढीमै बसेर कुरा गरौँला है।
हस् भाउजू।
उफ, बुवाले आज साह्रै मन दुखाएर जानुभयो। के गर्नु, मेरो पनि बाध्यता हो। धेरै टेन्सन दिनुभयो होला।
होइन भाउजू, किन निराश हुनुभएको, के भयो हजुरलाई?
नानी निराश भएको होइन, तपाईँले भनेको कुरा एकदम ठिक लाग्यो। त्यो जोगीलाई एक माना चामल त दिनुपर्ने हो, नदिई पठाएँ, कस्तो कस्तो लाग्यो मलाई त।
त्यही त भाउजू, हाम्रो गाउँघरतिर त आएको जोगीलाई चामल दिन्छन्, पैसा दिन्छन्, कति धेरै आशिक धेरै गरेर जान्छन् है बुढा।
हो नि बुढी।
होइन भाउजू, दाइ चाहिँ कहाँ जानुभयो कि यस बेलासम्म आउनु भएन? दाइले फोन लानु भएको छैन?
फोन लगाइन के गर्ने हो नानी, दाइ गएको ठाउँतिर यहाँ टावरले टिप्दैन, के फोन गर्नु?
बिचरा हाम्रो त्यो दाइलाई यति बेलासम्म कति भोक लाग्यो होला, कहाँ जानुभएको होला यस बेलासम्म?
नानी मलाई त दाइको भन्दा नि त्यो जोगीको साह्रै पिर लाग्यो। दाइलाई त बरु गाउँतिर सबैले चिनेछन्, खाना दिन्छन् बस्छन्। त्यो जोगीले पानी तिर्खा लाग्यो भन्दै थियो, पानी पनि दिइन। मलाई त कस्तो पछुतो लाग्यो नानी।
चिन्ता नगर्नु भाउजू, यहाँ एक मान चामल नदिएर के भयो त, 5 रुपियाँ दिएर पठाइहाल्नु भएछ, अर्को घरमा देला नि त।
ठिकै छ नि त।
अनि भाउजू हजुर पनि माइत जानुहुन्छ होला नि, भाइ त सानै छन्, स्कुल जानुपर्ने होला, बुवा लिन आउनुहुन्छ कि को लिन आउँछन् भाउजू?
खोइ नानी, बुढा भएका बुवा आमा के लिन आउलान् र, भाइले पनि बिहे गर्ने उमेर भएको छैन। कति दुःख पाए मेरा बाउआमाले, खाना पकाऊ आफै, डिगा बाछाएर आफै। अब नआए पनि यतै रमाइलो गरौँला नि नानी। हजुर आउनुभएको छ, भाइ आउनुभएको छ, अब तपाईँहरू आउनुभएको छ, यतै रमाइलो गरौँला नि।
भाउजू यतातिर हाम्रो त चिन्ता नगर्नु न, हामी बनाउने खाने गरिहाल्छौँ। बुढा भएका बाबुआमा म वर्ष दिनमा एकचोटि आउने चाड हो, गएदेखि खुसी हुन्थ्यो होला नि, नरहनु कि जानु। त्यही पनि तपाईँको विचार हो, जानु मन लाग्छ जानु, अब मन लागेन भने त के भन्नु र।
आमा, आज त दिदी आउने दिन, घरमा खिर पाक्छ होला नि है?
पकाउनु पर्यो नि, बल्ल बल्ल वर्ष दिनमा छोरी आउँदैछ बाटोमा। ऊ त धनी घरमा परेछ पर्न त, जति धनी घर भए पनि माइत त आउन मन लाग्छ अरे क्या। अनि पकाउनु पर्छ खिर, अब भोक लागेर आउँछ दिदी। जति त मुर्दरलाई माया लाग्छ त्यस्तै हो नि मलाई छोरीको माया पनि। छोरा र छोरीमा हामीलाई त फरक हुँदैन। ऊ जतिसुकै धनी होस् न, हामी गरिब हौँ न, तैपनि आमाको मन त हो छोरा छोरी एउटैलाई एउटै लाग्छ क्या माया भनेको। के गर्ने, बरु बुढाले पो छोरी ल्याए कि ल्याएन?
आमा आइहाल्नुहुन्छ नि दिदी, हजुरलाई नसम्झे पनि मलाई सम्झेर भए पनि आइपुग्नुहुन्छ क्या। सानो छँदा स्कुल जाँदा डोराई डोराई लानुहुन्थ्यो, एउटा चक्लेट भए पनि टोकी टोकी आधा आधा खान दिनुहुन्थ्यो। त्यो मायाले गर्दा भए पनि आइहाल्नुहुन्छ नि दिदी। त्यो माया त पक्कै पनि दिदीको मनमा छ होला नि अझै पनि आमा। दिदी प्राय घरमा गए पनि जन्म घरको माया त लगाइहाल्छ नि आमा, किन नलाग्ने? हाम्रो तलको त्यो पाटाको सुन्तला छ नि, त्यो सुन्तलामा मेरो साथीहरूले चोरी चोरी हाँगा भाँची भाँची खाँदाखेरि दिदीले कति गरी लखट्नुहुन्थ्यो उनीहरूलाई, आफ्नै सम्झेर माया लागेर त होला नि आमा।
त्यही त छोरा, त्यो सुन्तलाको बुट्टामा जान पनि मन लाग्दैन मलाई। दिदीले यो त मेरो पेवा हो नि आमा, म लिन्छु है यो पैसा त यो बेचेर भन्थ्यो। अनि अहिले छोडेर गइहाल्यो। सुन्तला सबैले झारेर खान्छ, कसले हेर्ने हेर्ने मान्छे छैन, खालि त्यसकै मात्रै याद आउँछ मलाई। छोरी भइदियो भए त बेचेर लिन्थ्यो होला, पैसा चाहिँ लाग्छ। सबै लापरवाहीसित चोरेर खाइदिइसक्यो सबै।
भयो आमा नरुनु, आइपुग्नुहुन्छ नि, बुवा जानुभएको छ त दिदीलाई ल्याउन, अब कहाँनिर पो आइपुग्नु भयो?
बाबु त जहिलेसम्म ठुलो भएर बुहारी बिहे गरेर यो घरमा बुहारी भित्राउन तहिलेसम्म मलाई त्यो छोरीको याद मेटिँदैन। कहिले बिहे गर्छ र अनि मलाई छोरीको याद मेटिन्छ।
आमा बल्ल त 16-17 वर्षको हुँदैछु, 20-22 वर्ष त पुग्नु परेको नि। अब हजुरको लागि मात्रै भए पनि बिहे गरेर ल्यायो भने फेरि घरमा के खानु? बरु बुवा पो कहाँनिर आइपुग्नु भयो?
बाबु 16-17 वर्ष भएपछि त रहरको बिहे गर्ने बेला भएको छ अरे, मेरो लागि पनि बिहे गरिदेऊ बाबु, म छोरी बिर्सेर बस्छु, बुहारीलाई छोरी जस्तै गराउँछु बाबु, बिहे गर्नुपर्छ है।
नरुनु नरुनु आमा, मनलाई सम्झाइ गर्नु, बरु बुवा पो कहाँनिर आइपुग्नु, म यसो बरु बरु बाहिर गएर बुवालाई पो हेरेर आउँछु है।
अरूको छोरोभन्दा त मेरो छोरो राम्रै हो, बुद्धिमानी थियो। के गर्ने, कहिले चिचिलै छ, कहिले 20-22 वर्ष पुग्ने र बिहे गर्ने। छोरी आउने बेला भइसक्यो, अनदीको धान सुकाएर राखेको थिएँ, कुटेर नि चामल कहाँ राखी थाहा छैन। बनाउनु पर्ने खिर सिर कुन बेला आइपुग्छ।
होइन, यो त दाइ जस्तो देखिन्छ त। होइन, एक वर्षपछि देख्दा यति बुढो देखिरहनु भएको छ, को रहेछ, बोलाउनु पर्यो। दाइ एकछिन पर्खनुहोस् त। दाइ नमस्ते।
नमस्ते।
कहाँबाट आउनुभएको दाइ तपाईँ?
कहाँ गएर आउनु नि बहिनी, छोरी लिनु गएको थियो।
अनि खै त छोरी आउनु भएन? दाइ अनि वर्ष दिनपछि बहिनी आउँदा पनि तपाईँ त खुसी देखिन्न त। अनि बुढो मान्छेलाई छोरीलाई लिन आफै जानु पर्थ्यो, उसलाई लिन त ऊ भदैलाई पठाएको भए पनि त भइहाल्थ्यो नि।
तँ त बुढो दाइलाई सम्झेर आइहालिस्, खै अब तेरो भदैनी लिन त गएको, खै के भनौँ। यस्तै हो बहिनी, बाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भन्थ्यो, हो रहेछ। ल जाउँ ल, घरै गएर कुरा गरौँ।
ओहो दाइ, एक वर्षपछि आउँदा त सबै चेन्ज भएछ त।
धेरै वर्षपछि आइसकेपछि परिवर्तन भइहाल्छ नि बहिनी। बुढी, ए बुढी।
हजुर, ए आइपुग्नु भयो, छोरी आयो।
भाउजू नमस्ते।
ए नन्द, नमस्ते नानी, भाग्यमानी हुनु। नानी पो आउनु भएको रहेछ है, कस्तो।
हजुर हजुर,
हजुर यो मुढामा बस्दै गर्नु नानी, थके लाग्यो होला, म पानी सानी लिएर आउँछु है।
हुन्छ। ए हुन्छ हुन्छ भाउजू हुन्छ।
ए बुढा तपाईँ भित्र आउनु त। होइन बुढा, छोरी लिन गए होइन, बहिनी पो लिएर आएछ त, उसकै बहिनी मात्र लिएर आउने भन्छ, खालि उसकै दिदी बहिनी मात्रै बटाल्ने। मेरो छोरी चाहिँ ल्याउनु पर्दैन, वर्ष दिनको तिजमा छोरी आउनु भनेर कत्रो आश गरेर बसेको त छोरी नै लिएर आएन त बहिनी पो बोकेर आइन्छ नि।
होइन बुढी, त नबुझी त्यत्तिकै रुन्छ के? जान त म छोरी लिन गएको नि। तेरो छोरीले कति बेहोरा देखायो त मलाई मात्र थाहा छ नि। अहिले बहिनीले सुन्ला, बहिनीले फेरि नराम्रो सोच्ला। धेरै नकरा, अहिले बहिनीले सुन्छ। पानी सानी लग्दै बहिनीलाई।
ठिकै छ नि त, उसकै बहिनीलाई मात्र माया गर्न पर्ने, कति नै मैले चाहिँ पानी सानी लगेर टक्राइदिनु पर्ने।
हो, धेरै नकरा, अहिले सबै कुरो अहिले भन्छु।
अनि नानी पानीतिर लगाइसक्यो होला, म त ढिलो भयो।
ए हुन्छ भाउजू, हुन्छ, ठिक छ, बस्नु भाउजू, बस्नु।
हस्। अनि के छ नानी घरतिर हालखबर सबैजना सन्चै हुनुहुन्छ?
हजुर भाउजू, उता घरमा सबैजना सन्चै हुनुहुन्छ।
दाइलाई बिहानै बहिनी लिनु जानु भनेर पठाएको थिएँ, धन्न आउनु भएछ।
ए भाउजू, वर्ष दिनको तिज यस्तो रमाइलो चाड सम्झेर, दाई भाउजू सम्झेर म आफै आएको हो नि। अब लिन आउनलाई त्यस्तो बुढो मान्छे हुनुहुन्छ, त्यति टाढासम्म कसरी आउनुहुन्छ त? अब भाइ पनि त सानै छ, तपाईँ अब घरको काममा बिजी। दाई त कहाँ एक्लै लट्ठी टेकेर आउँदै हुनुहुँदो रहेछ, अनि हामी बाटोमा भेटेर सँगै आएको हो।
के भन्नुभयो होला, कहाँ गएर आउनु भएको त त्यो मान्छे? बिहानै बहिनी लिन पठाएको मैले, झन् तिज आइसक्यो बहिनी लिएर आउनु छिटो भनेर पठाएको त, अनि कहाँ हराएर कहाँ चाहिँ भेट्नुभयो त नि बाटोमा?
कहाँ बाटोमा भेटेर हामी सँगै आएको, एक्लै बुढो मान्छे लट्ठी टेकेर पसिना पसिना काएर आइरहनु भएको थियो।
ल अनि कहाँ गएर आउनु भयो अरे त?
ए छोड्नु भाउजू यो कुरा, अब दाई लिन आए पनि नआए पनि म सम्झेर आइहालेँ नि त। दाई भाउजू सम्झेर आएँ, यति भए भइहाल्यो नि त। बरु भदाइ पो कहाँ गएछ, देख्दिनँ त। ए
ओहो, फुपू पो आउनु भएछ त। फुपू आराम हुनुहुन्छ?
भाग्य भन्ने बस।
अनि आमा?
ओहो, यो त कत्रो ठुलो भइसकेछ हेर।
अनि आमा दिदी आइपुग्नु भएन?
आयो होला नि, तेरो बाउलाई सोध्न जान, आयो कि आएन मलाई के थाहा।
ए बाबा पनि आइसक्नुभयो?
आइसक्नु भयो, खै भित्रै हुनुहुन्छ होला नि।
खै कहाँ जानुभयो त बुवा?
अनि भाउजू, पहिलातिर त यता डाँडा काँडातिर मादल बजाएर खुब रमाइलो हुन्थ्यो त तिजको बेला, अहिले किन छोडिसकेको हुन् र?
नानी पहिला पहिला रमाइलो हुन्थ्यो नि, आफ्नो छोरी हुन्थ्यो र छोरीले साथीहरू बटल्थ्यो धेरै, मादल सादल लिएर आउने, गम्मा गम्मी रमाइलो गर्थ्यो। अब उसको बिहे गरेर दिइहाल्यो, ऊ आउँदैन, अब लिन पनि गएको हो कि होइन तपाईँको दाइ थाहा छैन। छोरी आएको भए त मादल सादल बटल्ने, साथी बटल्ने रमाइलो गर्थ्यो होला नि, अब कोही नै छैन अहिले त, सुनसान छ त नि। छोडिदिनु नानी सबै यो कुरा, अब जाम भित्रै बसौँ, भोक नि लाग्यो होला, खाजा साजा बनाएर खाम, चिया सिया बनाएर खाम है, जाम आउनु।
हुन्छ।
बाउ त्यस्तो पो भन्यो तपाईँलाई दिदीले, माग्नेलाई जस्तो बाटैबाट पो फर्काएर आयो। एउटा के हुने खाने घरमा पुगेकी थिए, आज मेरो बाउलाई कोटसम्म ज्वाइँको लगाउनुहोस् भन्यो है। तपाईँले यही जुहारी कोटमा दिदीलाई मलाई चिसो लाग्ला भनेर माया ममताले हुर्काउनु भयो, यत्रो बढाउनु भयो, उहाँसम्म पुर्याउनु भयो दिदीलाई। आज उसले यही कोटको बेइज्जत गर्यो बुवा। दिदीले मलाई सानो छँदा भनेको थिए, मैले पनि भनेको थिएँ, दिदी त राम्रो घरमा परिस् भने त हामीलाई बिर्सिन्छस् होला है, यो भाइलाई बिर्सिन्छस् होला है भनेको थिएँ। तर भन्दै थिए उसले, कहाँ बिर्सनु भाइ, सक्दिनँ म तिमीहरूलाई बिर्सन भन्दै थिएँ। अनि आज यतिसम्म ठुलो अभद्र व्यवहार गरे बुवामाथि, साह्रै मन थाम्नै सकेन बुवा मेरो। बुवा, यो कुरा आमालाई त भन्नुभएको छैन नि, आमालाई यो कुरा नसुनाउनुहोस् है, किनकि आमा अघिबाट नै छोरी आउँछ भनेर कति खुसी भएर बस्नु भएको थियो। तर हेर्नु त बुवा, यस्तोसम्म गर्छ भन्ने सोचेको पनि थिएन। आमाले मलाई जति माया दिनुभएको छ, दिदीलाई पनि अझै पनि उति नै माया दिनुभएको छ। मेरी छोरी कहिले आउली, के खाउँला भनेर आमा फुरुङ फुरुङ गर्नुभएको थियो। तर यो कुरा आमाले थाहा पाउनु भयो भने त बुवा, आमा मरे सरह हुनुहुन्छ बुवा। सकेसम्म यो बारेमा आमालाई केही पनि नभन्छु है बुवा। ठिक छ बुवा, नआत्तिनुहोस्, म आफै जान्छु उसँग, कस्तो व्यवहार गर्दो रहेछ, म आफै गएर उसँग एकचोटि भेटेरै राम्रोसँग कुरा गरेर आउँछु बुवा। बुवा, आज मेरो बुवाको आँखामा आँसु देख्दा साह्रै नराम्रो लागेको छ बुवा। तपाईँको छोरो पनि अब ठुलो भइसक्यो। आज त दिदीले यस्तो व्यवहार गरी गरी, तर अबदेखि म तपाईँको आँखामा आँसु देख्न सक्दिनँ बुवा।
तपाईँ त रुनुभयो, बिन्ती छ बुवा, आमालाई नरुवाउनु होला।
होइन, यो बाउ छोराहरू त रुँदै पो बसिरहनु भएको छ त, के भयो?
दाइ किन रुनुभएको?
होइन फुपू दिदी, आज वर्षौँपछि यो घरमा हजुर आउँदा घर नै साह्रै उज्यालो लाग्यो, त्यसैले खुसीको आँसु बग्यो दिदी। है बुवा?
हो छोरा।
कति माया गर्छस् है भदै मलाई।
माया त लागिहाल्छ नि फुपू दिदीको। ल बुवा आमा दिदी हजुरहरू बस्दै गर्नुहोस्, म चाहिँ दिदीलाई लिएर आउँछु है।
छोरा अर्को लुगा लाएर जा,
होइन बुवा, अर्को लुगा किन पो लाउनु पर्यो, दिदीलाई त सबै थाहा छ त। हामी सानोमा धुलो मैलो माटोमा खेलेर हुर्केको मान्छे त हो। केही छैन, दिदीलाई सबै थाहा छँदैछ नि, म आफै दिदीलाई जसरी भए पनि लिएर आइहाल्छु नि, किन चिन्ता गरिरहनु भएको बुवा? ल बुवा आमालाई सम्झाइ वरै बस्नुहोस् है, म लागेको। ल दिदी बस्दै गर्नुहोस् है, म पनि दिदीलाई लिएर आइहाल्छु नि।
ल ल ल ल, राम्रोसँग जा।
बिस्तारै जाऊ है छोरो।
हस् बुवा, हस्, पिर नलिनुहोस्।
बहिनी तँ आएर नि यो मन धेरै खुसी भएछ।
खुसी त लगाइहाल्छ नि, आफ्नो बहिनी आउँदा नि खुसी हुँदैन त अनि, होइन नि? बल्ल बल्ल आउनु पायो बिचरा, कति वर्षमा तिजमा आउनु पाउनु भएको छ अहिले, अनि खुसी हुन्न त होइन अनि?
अब त
बरु छोरोले पो छोरी ल्याउने हो कि नल्याउने हो, छोरी नि ल्याइदिएदेखि त
ल्याउँछ होला, गएको छ नि त लिनलाई, लिएर आउँछ नि त।
नन्द पनि छोरी पनि बसेर रमाइलो हुन्थ्यो है बुढा। ए साँच्ची तपाईँ त छोरी लिन बिहानै जानु भएन, कहाँ गएर आउनु भएको? लख्रो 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 डुलेर बहिनी लिन गए होइन रे, छोरी पनि ल्याएको छैन, कहाँ चाहिँ घुमेर आउनु भएको?
म त छोरीको घर गएर छोरीलाई ल्याएर अनि त्यहाँबाट मात्र बहिनीको घर जान्छु भनेर सोचेको थियो, तर जाँदा जाँदा बाटोमा गएर अलि सन्चो नभए जस्तो भयो, ज्वरो आउला जस्तो भयो, त्यही भएर आधी बाटो भएर फर्केर आएँ म त।
बिचरा दाइ यो बुढेसकालमा पनि दुःखै पाउनु भयो भाइ सानो भएर। भाइको बिहे गर्ने उमेर भएको भए त अलिक सुख हुन्थ्यो कि तपाईँहरूलाई पनि।
बुढाको पैसा राख्ने ब्याग त यहीँ हो, कता राखेछन् बुढाले पैसा? नन्दा भाइलाई मासु ल्याएर खुवाउनु पर्ने।
के गन्थन गर्दै बसिरहेछ तिमी?
होइन बुढा, तपाईँलाई खेताला खोजेर आउनु यत्रो समय लाग्छ?
कस्तो कुरा गरेको तिमीले पनि? गाउँमा खेताला पाउनु पनि त पर्यो नि। गाउँका युवा जति सबै खाडीमा गएका छन्। यो गाउँमा नपाएर पारीको गाउँमा गएर बल्ल बल्ल दुई चारजना बनाएर आएको छु। अनि बहिनी चाहिँ खै त?
नानी भित्र हुनुहुन्छ, भाइ चाहिँ यसो बाहिरतिर डुल्छु भनेर जानुभएको छ, तपाईँ नि हुनुहुन्थेन, बिचरा एक्लै हुनुभयो, त्यही भएर।
ए अब के गर्नु त, मैले पनि यता खेताला नपाएर पारी गाउँतिर जानु पर्यो। अब आउँदा आउँदै ढिला भयो। अब बहिनी ज्वाइँले पनि के सोच्यो होलान्, दाइ म आएको बेलामा बाहिरतिर जानुभयो भनेर नराम्रो कुराहरू सोचेर बाहिरतिर हिँड्नुभयो कि?
त्यस्तो सोच्नु भएको छैन होला। अनि सुन्नु न बुढा, बुवा मलाई लिन आउनुभएको थियो, मलाई त कस्तो नरमाइलो लागेको छ।
अनि बुवा खै त?
बुवा त जानुभयो,
अनि किन आउनु भएको रहेछ त बुवा?
तिज आयो भनेर लिन आउनुभएको थियो, भनौँ कि नभनौँ, मलाई त कस्तो अप्ठ्यारो लागेको छ बुढो।
बुवा त्यत्तिकै फर्केर जानुभयो त नि?
के गर्नु बुढा, तपाईँको इज्जत पनि जोगाउनै पर्यो। फेरि घरमा नन्दा आउनुभएको थियो, भाइ आउनुभएको थियो, तेरा माइती त कस्ता रहेछन् भनेर कुरा काट्लान्, फेरि तपाईँहरूको इज्जत पनि त जोगाउनु पर्यो नि। अनि मैले बस्नुहोस् बुवा बाटोमै, ज्वाइँका लुगा ल्याइदिन्छु, लाएर जानु होला भने मान्नु भएन। कस्तो नरमाइलो मानेर जानुभयो, मलाई नि साह्रै पिर परेको छ।
ओहो, भनेपछि बुवा त्यत्तिकै जानुभयो। कति नरमाइलो सोच्नु भएको होला। अनि तिमीले एक आखर केही बेर बस्नु भने पनि हुन्थ्यो। जानी नजाने कुरा पक्कै पनि तिमीलाई लिन आउनु भएको हुन्थ्यो। अब माइतमा पनि आमाले के सोध्नुहुन्छ होला। अब ठिक छ, अब दुई चार दिनपछि आफै जाउली माइतमा। जस्तो भयो भने आमाको मन हो। छोरी तिजकै दिन नगए पनि तिजको भोलिपल्ट पर्सिपल्ट गए पनि मनै नहो, मन बुझिहाल्नु पनि सक्छ। जै पनि अब कता हुनुहुन्छ, बरु अब एकछिन भित्र बहिनीसँग कुराकानी गरेर बसौँ। ओहो बहिनी, के गर्दैछौ त भित्र?
हेर्नु न दाइ, आगो बाल्नु भनेको बल्दै बल्दैन, जति बाल्दा नि। यो बर्खाको टाइममा चिसो भएर कि किन हो?
ए अँ, बाहिर पनि पानी आउन लागेको छ, चिसो बढाएको छ, चिसोले गर्दाखेरि पनि होला।
हजुर दाइ, अनि तपाईँ खेताला खोज्न जानुभएको यत्रो बेर कहाँ हराउनु भएको? आउँदै आउनु भएन, कति भोक लाग्यो होला, के खानुहुन्छ त दाइ? आगो पनि बल्दैन।
ए बहिनी, म त यहाँ यो गाउँमा नपाएर पल्लो गाउँमा गएको खेताला खोज्न। भोक त अब पारी डुल्दै डुल्दै आउँदा अब खासै भोक लागेको छैन अहिले। अब बनाउँदै रहेछ के अरे, आगो फुक्दैछ के अरे, बनाउन अब बनाएर सबैले खाउँला एकैचोटि। अनि बहिनी, अब तिज पनि आयो, अनि तिजमा के खाने हो त? अब खसी ससी पनि काट्ने होला, ज्वाइँ पनि आउनु भएको छ। अब खानेकुराहरू के के ल्याउने हो यसो मलाई भन्दै गर, ल्याउँला, तिज त आइहाल्यो।
अब घरमा ज्वाइँ भएको बेला कुराकानी गर्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। अब अहिले हामी हामी भएको बेलामा कुराकानी गर्दा राम्रो होला।
ए दाइ के खसी ल्याएर मासु खान पर्यो तिजमा नि, दसैँमा खाउँला नि खसी ल्याएर काटेर त। अहिले दुध ल्याउँ अनि त्यहाँबाट खिर बनाएर खाँदा हुँदैन र दाइ?
अब ठिक छ, दसैँ अब आउला के अरे तिजमा पनि अब ज्वाइँ आएको बेलामा सबै चेलीबेटीहरू भएको बेलामा यसो रमाइलो तरिकाले यसो मिठो मसिनो खाउँ भन्न खोजेको मैले।
भाउजू हजुर नि माइत जानुहुन्छ होला नि?
माइत त जाने हो, बर्खाको बाटो जानु पर्ला नि।
केही छैन भाउजू, माइत गए पनि म छँदैछु नि, अब पकाउने खुवाउने म गरिहाल्छु नि, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन। अनि साँच्चै ज्वाइँ पो कता जानुभयो होला बिचरा?
खोइ दाइ यहाँ घरमा बस्दा बस्दा बोर लागेर एकछिन घुमेर आउँछु भनेर बाहिरतिर निस्किनु भएको थियो, कता जानुभयो यति बेलासम्म आइपुग्नु भएन। अनि सुन्नु न दाइ, आज यहाँ घरमा जोगी आएको थियो, भाउजूले त 5 रुपियाँ पैसा मात्रै दिएर पठाउनु भएको छ। हाम्रो गाउँतिर चामल पैसा दिएर पठाउँथे, चामल पनि दिनु भएन छ भाउजूले।
ए साँच्चै जोगी आएको थियो र आज? होइन, तिमी त रुन पो थाल्यौ त जोगीको कुरा गर्दा त। आखिरीमा 5 रुपियाँ पैसा दिएर त पठाइदिइरहेछु त, किन रुनु पर्यो फेरि?
तपाईँलाई यो बारेमा केही थाहा छैन। जति पीडा खोप्नु त मैले खोपिसकेँ, कति पछुतो लाग्छ भने त मलाई मात्रै थाहा छ।
भयो भयो, अब छोडिदियो, अब रोएर हुने केही पनि होइन। जति मनमा पीडा भयो भने जे भए पनि ठिकै छ त, जोगी आएर 5 रुपियाँ दिएर पठाइछ, कुरा सिद्धिको त, रोएर समाधान हुने त होइन। अनि साँच्चै बुवा पनि आउनु भएको थियो?
अँ, आउनुभएको थियो। हजुर खेताला खोज्न जानुभएको थियो, नानी र भाइ चाहिँ सुतिराख्नु भएको थियो। आउनुभयो, एकछिन बस्नुभयो। अनि घरमा पाहुना आउनुभएको रहेछ, खानासाना पकाउनु पर्छ, खुवाउनु पर्छ, अनि घरको इज्जत पनि धान्नै पर्यो छोरी, पछि टाइम मिलाएर आऊ है भनेर जानुभएको।
दिदी, ए दिदी,
कसले बोलाउँदैछ?
को आएछ? जान्नु बाहिर गएर हेरौँ।
दिदी भनेको छ।
भाइ आयो क्या?
भित्र बोले जस्तो पनि लाग्छ। दिदी, भिनाजु नमस्ते,
ए नमस्ते बाबु,
आराम हुनुहुन्छ?
ठिकठाक छ, बस न यता।
भिनाजु, म बस्न भनेर आएको होइन, म दुई चार शब्द कुरा गरौँ कि भनेर आएको हो।
होइन एक्कासी के भयो साल बाबुलाई?
के भएको थाहा छैन हजुरलाई? दिदीलाई सोध्नुहोस् न के भएको हो।
अनि के भयो र? अघि त बुवा लिन आउनु भएको थियो भन्दै थियो, फेरि अहिले सालो बाबु आएको छन्।
दिदी, हजुर आफै भन्नुहुन्छ कि म आफै भनौँ? भिनाजु, सम्झाइसक्यो दिदीलाई। भिनाजु, केही कुरा भनिसकेको छैन दिदीले? दिदीले आज मेरो बुवालाई, आफ्नै जन्म दिने बुवालाई घोर बेइज्जत अपमान गरेर पठाउनु भएको छ, थाङ्ने बनाएर बाटैबाट फर्काउनु भएको छ। के सोच्नु भएको छ उहाँले? एउटा के ठुलो घरमा परे भन्दैमा, राम्रो खानदानी घरमा परे भन्दैमा आफूलाई जन्म दिएको बुवालाई थाङ्ने बनाएर पठाएको छ दिदीले आज। हजुरले ती बालापनमा गरेका ती बाचा कसमहरू सबै बिर्सिनु भयो? हजुर सानो हुँदा, म सानो हुँदा त्यो आमा बाबाले गरेको त्यो दुःख मेहनत तपाईँले यहाँसम्म पुर्याउँदाको यत्रो बनायो, त्यो सबै बिर्सिनु भयो? मसँग गरेका तिनी खाएका कसमहरू बिर्सिनु भयो? के भनेको थिएँ मैले? के भन्नुभएको थियो हजुरले? सम्झिनुहोस् एक फेर। एउटा मिठाई सुद्धा टोकेर दिने हजुरले आज मेरो बुवालाई भिनाजुको कोट लाएर भित्र जानु भन्नुभएको छ हजुरले। सानो वचन लाउनु भएको छैन दिदी तपाईँले। तपाईँले के भन्नुभएको थियो सानोमा, बिर्सिनु भयो? दिदी तपाईँ त धनी घरमा पर्दाखेरि हामी माइती अनि म भाइलाई बिर्सिनुहुन्छ होला है भनेको थिएँ। कहाँ बिर्सिन्छु भाइ, तिमीहरूलाई बिर्सिन त म मर्नै पर्छ भनेर त्यस्ता त्यस्ता बाचा कसम खानुहुन्थ्यो। कहाँ गए तिनी कसम, कहाँ गए तिनी बाचा? यस्तो कुरा, यस्तो तपाईँको अभद्र व्यवहार देख्दाखेरि त थुक्न पनि घिन लाग्छ दिदी मलाई। आफूलाई जन्म दिने बाउलाई उसले आज यतिसम्म भनेको छ भिनाजु, याद गर्नुहोस्। ऊ एउटा यो घरमा नपर्दै हिजोको दिनमा जस्तै सानो भए पनि मेरो झुपडीमा थियो, उहाँ बसुन्जेल दुःख सुख गरेर सँगै खेलेर हुर्केर बुवाले सानो आफ्नै फाटेको कोटमा राखेर हुर्केको मान्छे आज हजुरकै कोट लगाएर भित्र प्रवेश गर भन्यो मेरो बुवालाई उसले। यतिसम्म अपमान गरिदियो। यो शब्दले मलाई आज मेरै दिदी हो भन्न सुद्धा मलाई लाज भइसक्यो भिनाजु।
भाइ मलाई माफ गरिदेऊ, मेरो बुद्धि थिएन। तिमी यति ठुलो भएर मलाई सम्झाउन आयो, बुझाउन आयो, मबाट ठुलो गल्ती भयो।
मलाई माफ गरिदेऊ।
दिदी, हजुर माइत जाने कि नजाने? बुवाको बेइज्जत गरेर पठाइसक्नुभयो। आमाको मन राखिदिनको लागि म आएको हजुरलाई लिन। कुनै हजुरको माया दयाले म आएको होइन। मेरो आमाको मुखमा एक चिम्टी खुसी ल्याउनको लागि म हजुरलाई ल्याउन आएको हो। जाने कि नजाने भन्नुहोस्, के छ विचार?
बुढा, म माइत जान्छु है।
जाउ न त आफ्नो माइत, मैले नजाऊ भनेको छु र तिमीलाई? मैले नजाऊ त भनेको थिएन नि। अनि त्यो माइतको तिम्रो त्यति बुढो भएको बालाई त्यति अपमान गरेर फर्काउनु पर्छ त? मैले त कुनै बेला नराम्रो व्यवहार त गरेको थिएन, न तिमीलाई न ससुरालीलाई गरेको थिएन नि।
मबाट ठुलो गल्ती भयो बुढो, माफ गरिदिनुहोस् प्लिज। म माइत जान्छु भाइसँग, बाबासँग नि माफ माग्नु छ। नानी, तपाईँलाई म माइत गएर केही फरक त पर्दैन नि?
पर्दैन भाउजू, जानु हजुर।
राम्रोसँग खाना पकाउनु खानु है। म छिटै आउँछु नि है।
हस् भाउजू।
ए मेरो छोरी पो आइपुगेछ, ल भाग्यमानी भयो छोरी। म त कहिले आइपुग्ला भनेर, तिज कहिले आउला भनेर आज भोलि पर्सि भन्दै अब दर्खान दिन आइपुग्न लाग्यो, छोरी नै आउँछ होला भन्दै बाटो हेर्दै बस्दै गरेर बल्ल आइपुगेछ। ल आऊ आऊ, बसौँ बसौँ।
अनि बुवा, हजुर कतिखेर आइपुग्नु भयो त?
1-1.5 घन्टा भयो छोरी।
अनि फुपू दिदी, हजुर पनि आउनुभएको रहेछ, धेरै खुसी लाग्यो। अनि कतिखेर आउनुभएको नि?
हामी अघि नै आएको, बुवा र म सँगै आएको।
ए बुवा लिन जानुभएको थियो हजुरलाई?
लिन जानुभएको होइन, म आफै आएको।
बुवा, हजुरको कति धेरै चित्त दुख्या होला है। आज मभन्दा सानो भाइ गएर मलाई धेरै अर्थ बुद्धि दियो। मेरो त बुद्धि नै रहेनछ बुवा। तपाईँले नि त मलाई केही सिकाउनु भएन नि। म कति पापी रहेछु है बुवा। बुवा, तपाईँलाई मैले आज जोगी बनाएँ, कति धेरै चित्त दुखाएँ, तपाईँको कपडामा खोट लगाएँ। हुन त म यो कोटमा लुटुपुटु गरेर हुर्केकी छोरी हुँ नि। मेरो बुद्धि नै थिएन बुवा, मलाई माफ गरिदिनुहोस् बुवा। केही त बोल्नुहोस् न, किन नबोलेको? तपाईँलाई छोरीको माया लाग्दैन बुवा?
भयो छोरी भयो, नरु भयो, छोड्दे सबै कुरा छोड्दे, भयो छोरी नरु नरु छोरी नरु, भयो छोड्दे, भयो जे हुनु भइसक्यो छोड्दे।
मलाई माफ गरिदिनुहोस्।
दिदी, भइगयो, अब यहाँभन्दा बढी कुरा नगर्नुहोस्, आमाको चित्त दुख्छ। मैले तपाईँलाई बाटोभरि सम्झाउँदै ल्याएको होइन।
खोइ के के भन्या हौ, के के भन्या हौ, कोही बाटो बाटो सम्झाउँदै ल्याएको भन्छ, कोही आउने साथ भेट हुने साथ रोएका छन् बाउ छोरी। के हो, म त कुरै बुझ्दिनँ यस्तो। ए यस्तो तिज आएको बेलामा नन्द छोरी सबै भेट भएको बेलामा नि रुँदै पो बसेका छन्। के हो यस्तो, केही पत्तो छैन मलाई त। ल जाम जाम छोरी भित्र जाम, नन्द पनि जाम भित्र।
हेर्नुहोस् बुवा,